नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी शिक्षाको सेरोफेरोमा रहेर छलफल र बहस गर्नेछौँ। विशेषतः पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त कलेजहरूका गतिविधिहरू के कस्ता छन्, त्यस्तै गरी अङ्ग्रेजी लिटरेचरलाई कसरी अगाडि बढाउन सकिन्छ, अहिलेको ब्रेन ड्रेनलाई कसरी रोक्न सकिन्छ, यिनै विषयमा छलफल र बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ Institute of Advance Communication and Research Centre अथवा कलेजका आइएसआर कलेजका प्रिन्सिपल आदरणीय कृष्ण प्रसाद निरौला। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार। एकदमै ठिक।
सर, मलाई लाग्छ पोखरा विश्वविद्यालयको एउटा पुरानो सम्बन्धन प्राप्त एउटा पुरानो कलेज जुन काठमाडौँमा लामो समयदेखि चाहिँ अवस्थित रहेर यसले धेरै विद्यार्थीहरू उत्पादन गरिसकेको छ, त्यो कलेजको अहिले प्रिन्सिपलको जिम्मेवारीमा हुनुहुन्छ। अब त्यसो भन्दै गर्दा सर शिक्षा क्षेत्रमा लामो समयसम्म लागिसक्नुभयो। सर अलिकति बताइदिनु, वास्तवमा शिक्षा भनेको के हो?
अब शिक्षाले चाहिँ तिनवटा कुरा एउटा विद्यार्थीलाई दिन्छ।
हजुर
स्किल्सको लागि हामी शिक्षा शैक्षिक संस्थामा जान्छौँ।
हजुर हजुर
एउटा चाहिँ स्किल्स एउटा डेभलप गर्नको लागि, अर्को चाहिँ नलेजको लागि र विजडम पनि शिक्षाले नै wisdom, यो तिनै चिज
हजुर। Skill, knowledge and wisdom, when they are combined, it is known as education. Okay.
एजुकेसनले दिने कुरा यी चाहिँ अब्भियस तिनवटा कुरा छन् र त्यसका लागि शैक्षिक संस्थामा गएर चाहिँ विद्यार्थीहरू अध्ययन गर्छन्
यसलाई यसरी education is the long life process भन्दा कसो होला सर?
भन्न सकिन्छ।
भन्न सकिन्छ। ओके, त्यसो भन्दै गर्दा सरलाई अलिकति मैले भने यो अहिले यो +2 गरेपछि छ नि सर, सरहरू त लामो समयदेखि ब्याचलर, मास्टर, एमफिलका प्रोग्रामहरू तपाईँहरू कलेजमा चलिरहेको छ। यो +2 गरेपछि विद्यार्थीहरू बाहिर जाने ट्रेन्ड छ। आफूलाई अब्बल हुँ भन्ने विश्वविद्यालयहरू, आफूलाई अब्बल हुँ भन्ने त्यो विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरू प्राय खाली हुन थालेका छन्। सरहरूले यस्तो च्यालेन्जिङलाई कसरी फेस गर्नुभएको छ?
हामी कहाँ पनि यो विद्यार्थीहरू,
हुन त सरहरू कहाँ त निश्चित कोटा पनि होला भर्नाको प्रक्रिया।
हजुर, अब हामी कहाँ भर्नामा हरेक विषयको हाम्रो हरेक प्रोग्रामको एउटा चाहिँ सिलिङ विश्वविद्यालयले तोकेको छ।
हजुर हजुर हजुर
अब 45 जना विद्यार्थी ब्याचलरमा पढाउन पाइन्छ पोखरा युनिभर्सिटीको कुनै पनि ब्याचलर प्रोग्राममा।
हजुर हजुर
मास्टर्समा 30 जना विद्यार्थी पढाउन पाइन्छ र एमफिलमा पनि 30 जना विद्यार्थी पढाउन पाइन्छ। र हाम्रोमा चाहिँ आइएसआरमा हामीले तिनवटा प्रोग्राम चलाउँछौँ। एउटा Bachelor of English and Communication Studies, त्यसलाई हामी बेक्स भन्छौँ, अनि एमए इन इङ्ग्लिस र एमफिल इन इङ्ग्लिस, यो तिनवटा प्रोग्राम छ।
हजुर। ए
एमफिल इन इङ्ग्लिस आइएसआरमा 2001 देखि सुरु भएको छ र पोखरा विश्वविद्यालयको सुरुवातसँगै पोखरा विश्वविद्यालयले केही कलेजेसलाई एफिलिएसन दिँदाखेरि सबभन्दा पहिले एफिलिएसन पाउने मध्येको एउटा कलेज आइएसआर हो।
2001देखि, जुनमा 2001देखि एमफिल निरन्तर चलिरहेको छ,
हजुर, र त्यो बेला 2001मा एमफिल प्रोग्राम पोखरा युनिभर्सिटीले आइएसआरमा चलाए बाहेक अरू कुनै पनि युनिभर्सिटीमा कुनै पनि विषयमा एमफिल प्रोग्राम सुरु भएको थिएन। तसर्थ आइएसआरको एमफिल प्रोग्राम चाहिँ एउटा पायनियर पथ प्रदर्शक प्रोग्राम हो।
त्यस कारणले पनि यो कलेज अलिकति चर्चित छ भन्दा पनि भयो। अनि यसलाई चाहिँ त्यो कारणले तपाईँहरूले चाहिँ यो अलिकति पुरानो कलेज लामो समयदेखि चलिरहेको कारणले यसमा विद्यार्थीहरू तपाईँहरूको आकर्षण पनि छ।
अब हाम्रोमा विद्यार्थी पढ्न आउने केही विशेष कारणहरू छन्।
किन रोजाइ बन्यो त सर?
हजुर हजुर
वास्तवमा आइएसआर कलेज मैले अघि नै भने जस्तै यो पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त कलेज त धेरै छन्।
हजुर
अब अन्य विश्वविद्यालयहरूमा को सम्बन्ध प्राप्त टियुबाट पनि एमफिलको प्रोग्रामहरू हुन्छ, बिएको पढाइ हुन्छ, मास्टरको पढाइहरू हुन्छन् इङ्ग्लिसमै, लिटरेचरमा।
हजुर,
तर आइएसआरमा किन विद्यार्थीको रोजाइ भन्ने सर, खास के छ त्यसमा?
पोखरा युनिभर्सिटीको आइएसआरमा सञ्चालित जुन तीनवटा प्रोग्रामहरू छन्, ती तीनवटै प्रोग्रामहरू इन्टरडिसिप्लिनरी नेचरका छन्।
इन्टरडिसिप्लिनरी, very good.
हजुर, Interdisciplinary नेचरका छन् र ती सबै प्रोग्राममा जुनसुकै एकाडेमिक डिसिप्लिनमा प्रिभियस डिग्री गरे पनि इनरोलमेन्ट पाइन्छ।
They are eligible to admit in that particular subject.
हजुर, फर इन्स्टेन्स अब Bachelor of English and Communication Studies BECS प्रोग्राममा 11-12मा जुनसुकै विषय लिएर science, management, humanities, education, law यी जुनसुकै विषयमा चाहिँ +2 ग्रेजुएटले हामी कहाँ चाहिँ पढ्नलाई एलिजिबल हुन्छ।
हो आइसी, हो आइसी
त्यो एउटा पढ्न सक्नेले पढ्न पाउनुपर्छ, एउटा डिसिप्लिनरी ब्यारिकेड।
भन्ने मान्यता सरहरूको मुख्य मुख्य मोटो हो।
हजुर, हो, पोखरा युनिभर्सिटीकै यो प्रोग्राममा चाहिँ ह्युम्यानिटिजको प्रोग्राममा पढ्न सक्नेले पढ्न पाउनुपर्छ, डिसिप्लिनरी ब्यारिकेड खडा गर्नु हुँदैन भन्ने यसको चाहिँ सिद्धान्त नै हो।
आइसी
अब त्यसले गर्दा साइन्सको विद्यार्थी पनि हामी कहाँ हजुर हजुर बेक्स प्रोग्राममा आउँछ, ब्याचलर प्रोग्राममा।
लिटरेचरमा आउन सक्छ, इङ्ग्लिस लिटरेचरमा एडमिट हुन सक्छ। आइसी
त्यसै गरी ब्याचलर चाहिँ bachelor's degree management, science, engineering, humanities, English literature नै, social work, social science, rural development, journalism जुनसुकै विषय गरेकोले पनि ऊ चाहिँ हाम्रो interdisciplinary masters degree in English प्रोग्रामको लागि एलिजिबल हुन्छ।
सर, त्यसो भन्दै गर्दा अलिकति कठिनाइ आउँदैन सर? जस्तै सरले मास्टर डिग्रीको लागि he or she is graduate from management stream, they can apply, they can admit in English literature भन्नुभयो नि सरले।
हजुर हजुर
त्यो अब म्यानेजमेन्ट पढेको स्टुडेन्टलाई अथवा सोसल साइन्स पढेको स्टुडेन्टलाई अथवा सोसोलोजी पढेर आएको स्टुडेन्टलाई, ब्याचलर गरेर आएको स्टुडेन्टलाई भोलि मास्टर इन इङ्ग्लिसमा त अलिकति टफ, अलिकति उसलाई चाहिँ च्यालेन्जिङ, अलिकति चाहिँ समस्याहरू क्रिएट हुँदैन सर? तपाईँहरूलाई पढाउन सजिलो हुन्छ, उहाँलाई पढ्न सजिलो हुन्छ?
हजुर, यो राम्रो प्रश्न गर्नुभयो।
के छ त्यसमा खास विषयहरू कस्ता छन्? हजुर,
र यसमा के छ भने हामीले अघि भनेको ओपन टु अल डिसिप्लिन्स, जुनसुकै प्रिभियस एकाडेमिक डिग्री भए पनि हामी कहाँ पढ्ने एलिजिबिलिटी छ। त्यसो भन्दैमा हामीले चाहिँ आएका सबैलाई इनरोल गर्छौँ भन्ने होइन।
भन्ने होइन।
हामीले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी हेर्नको लागि एउटा चाहिँ एन्ट्रन्स टेस्ट लिन्छौँ। त्यो एन्ट्रन्स टेस्टमा हामीलाई के लाग्न पर्यो भने यो विद्यार्थीले ब्याचलर्स होस्, मास्टर्स होस्, एमफिल प्रोग्राम होस्, जुन प्रोग्रामको लागि अप्लाई गरेको छ त्यो प्रोग्रामको कोर्सेसहरूको डिफिकल्टी लेभलसँग म्याच हुने इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी छ कि छैन, त्यो प्रोफिसियन्सी टेस्ट पछि बल्ल हामीलाई हो त्यो एउटा भयो।
बल्ल उहाँलाई एडमिसन गर्नुहुन्छ।
अनि त्यसपछि फेरि हामी इन्टरभ्यू पनि लिन्छौँ। सेमेस्टर सिस्टमको सबै प्रोग्राम हो।
हजुर,
सेमेस्टर सिस्टममा विद्यार्थीको सबै सेमेस्टर, पोखरा युनिभर्सिटीले सेमेस्टर बिनाको एउटा पनि प्रोग्राम चलाउँदैन।
सरको ब्याचलर पनि सेमेस्टर नै हो? ए
सबै प्रोग्रामहरू सुरुवातदेखि नै सेमेस्टर सिस्टममा छ। अनि त्यो एलिजिबिलिटी हेरिसकेपछि एन्ट्रन्स टेस्ट एउटा कुरा भयो, इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी ठिकठाक छ, हाम्रो कोर्स पढ्न सक्ने लेभलको छ, त्यतिले मात्र पनि पुगेन। सेमेस्टर सिस्टममा स्टुडेन्टको तर्फबाट एउटा कमिटमेन्ट चाहिन्छ। त्यो कमिटमेन्ट चाहिँ क्वालिटीसँग सम्बन्धित छ। जस्तो कि एटेन्डेन्स, हाजिरी, विद्यार्थी नियमित कक्षामा आउने उसले कमिटमेन्ट गर्न पर्यो हो, होइन?
हजुर, रेगुलर क्लासमा आउँछ कि आउँदैन? सक्ने उसको टर्म एन्ड कन्डिसन छ कि छैन उसको? हो
अब भर्ना हामी कहाँ हुने, जागिर मनाङमा गर्ने अनि जाँच दिन आउने परिपाटी हामीले लिन सक्दैनौँ।
हो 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 त्यस्तो विद्यार्थीलाई तपाईँहरूले लिनुहुन्न। हो
त्यसैले हामी अन्तर्वार्ता पनि लिन्छौँ, जसमा हामी विद्यार्थीको कमिटमेन्ट चाहन्छौँ, रेगुलर क्लास एटेन्ड गर्न सक्छु र दिएका असाइनमेन्टहरू डेडलाइनभित्र टाइमली सबमिसन चाहिँ म गर्छु, म त्यति कमिटेड छु, त्यसैले यहाँ पढ्न आउँदैछु हो।
हजुर, टाइमली सबमिट गर्छु, I am really interested for study भनेपछि तपाईँहरूले चाहिँ एडमिसन लिनुहुन्छ यी कुराहरूलाई आधार मानेर।
साँच्चीकै विद्यार्थी। हजुर
त्यस कारणले पनि विद्यार्थीहरूको यहाँ आकर्षण छ भन्न खोज्नुभयो।
हजुर
सर, यो जस्तै सबै युनिभर्सिटीमा हुन्छ, जस्तै मानौँ अब अहिले ब्याचलर पढ्न चाहेको विद्यार्थी, मास्टर सकेर एमफिल गर्न चाहेको विद्यार्थी अथवा ब्याचलर सकेर मास्टर्समा भर्ना हुन चाहेको विद्यार्थी तपाईँको कलेजमा आकर्षण हुने सम्भावना बढ्यो। त्यो भन्दै गर्दाखेरि यो जुन छात्रवृत्तिको कुरा पनि होला नि सर, यसमा कसरी जस्तै अघि सरले इन्ट्रान्स लिन्छ भन्नु, इन्ट्रान्स त एउटा बेस भयो, उसको चाहिँ अब एउटा एकाडेमिक क्वालिफिकेसनको चाहिँ मेरिटको आधारमा अथवा पर्सेन्टेज ग्रेडको आधारमा पनि होला, त्यो कति छ कति पर्सेन्टसम्म आउनेले चाहिँ मास्टरमा पढ्न पाउने त्यो पनि एउटा आधार होला, पोखरा युनिभर्सिटीले बनाएको होला सरको कलेजमा।
हजुर हजुर,
त्यस्तै गरी अर्को यो स्कलरसिपको कुरा कसरी भर्ना हुन पाउँछ, उसले स्कलरसिप कसरी पाउँछ त्यो नि अलिकति बताइदिनु सर।
Thank you. हाम्रो चाहिँ के छ भने पोखरा युनिभर्सिटीको कुनै पनि एफिलिएटेड कलेजले हरेक प्रोग्राममा चाहिँ पढ्नका लागि तोकेको कोटाको 10% विद्यार्थीले चाहिँ निःशुल्क पढ्न पाउँछन्।
तोकेको कोटा प्रत्येक सेमेस्टरमा
हजुर, जस्तो ब्याचलर्स प्रोग्राममा 45 जना विद्यार्थी पढाउन पाउने कोटा तोकेका छ भने त्यहाँ 5 जना चाहिँ
5जनाले चाहिँ स्कलरसिप पाउनुपर्छ।
पोखरा युनिभर्सिटीले स्कलरसिप एक्जाम लिएर,
ए हजुर, लिखित एक्जाम लिन्छ?
हजुर, लिखित एक्जाम 3 घन्टाको 150 पूर्णाङ्कको एक्जाम लिएर सेलेक्ट गरेर चाहिँ ती पठाएका विद्यार्थीहरू निःशुल्क पढ्न पाउँछन्।
हजुर हजुर। कुनै सरहरूले कुनै माथिल्लो निकायका अथवा कुनै सरकारका मन्त्रीका सिफारिस त चलाउनु न नि
अब अहिलेसम्म मेरो अनुभवले के देखाएको छु भने यो स्कलरसिपको प्रोभिजन सुरु भएदेखि अहिलेसम्म म त्यसमा त्यसलाई त्यो स्कलरसिपको प्रावधान र त्यसको सेलेक्सन प्रक्रिया नजिकबाट हेर्ने अवसर पाएको छु। त्यसरी हेर्दै गर्दाखेरि स्कलरसिप चाहिँ यति फेयर छ, त्यहाँ भाइस चान्सलर स्वयंले, पोखरा विश्वविद्यालयकै भाइस चान्सलर स्वयंले कुनै एउटा विद्यार्थीलाई फेभर गर्छु भन्दा पनि फेभर गर्न सक्नुहुन्न।
सक्नुहुन्न। त्यस्तो साइन्टिफिक र रिलायबल छ
त्यति फेयर, त्यति इम्पार्सल छ। र त्यो हुनको एउटा कारण चाहिँ 150 पूर्णाङ्कको परीक्षा चाहिँ सब्जेक्टिभ ग्रेडिङ हुँदैन, सबै मल्टिपल चोइस क्वेसन सोधिन्छ र त्यसमा प्रिभियस एकाडेमिक डिग्रीको नम्बर पनि जोडिन्न, कुनै अन्तर्वार्ता लिइँदैन।
लिखित। हो हो,
150 पूर्णाङ्कमा विद्यार्थीले टप 3 या टप 5 जतिवटा कोटा छ त्यति बराबरका विद्यार्थी सेलेक्ट भएर सिफारिस भएर चाहिँ विश्वविद्यालयले सम्बन्धित कलेजहरूमा पठाउने चलन छ।
सिफारिस भएर त्यो आधारमा सरहरूले चाहिँ भर्ना लिइरहनु भएको छ।
हो, हामी कहाँ पनि त्यही किसिमबाट हाम्रो हरेक सेमेस्टरमा इन्टेकको बेला, अब ब्याचलरको प्रोग्राम हाम्रो अगस्त इन्टेक हो, त्यो बेला हाम्रो एडमिसन खुलेको बेला स्कलरसिपको पनि एप्लिकेसन खुल्छ र विद्यार्थीले स्कलरसिपको एप्लिकेसन हालेपछि 3 घन्टाको रिटर्न एक्जाम दिएर अनि सेलेक्ट भएर आएपछि ती विद्यार्थीले युनिभर्सिटी फी पनि तिर्न पर्दैन, कलेजको फी पनि तिर्नु पर्दैन।
हो हो हो,
त्यसरी हेर्दाखेरि 100% ट्युसन फी स्कलरसिप पाइन्छ,
छात्रवृत्ति त्यसरी विद्यार्थीहरू पढिराखेका छन्, पढेर पास आउट भएर गइरहेका छन्।
पढिराखेका छन्। हजुर, र यो प्रोभिजन हजुरको ब्याचलर्स प्रोग्राममा छ, मास्टर्स प्रोग्राममा छ र एमफिल प्रोग्राममा छ।
सरले त्यसो भन्दै गर्दा मलाई लाग्छ त्यसै यिनै यिनै प्रावधानको कारणले, यिनै यिनै सिस्टमको कारणले पोखरा युनिभर्सिटीको एफिलिएसन प्राप्त आइसर कलेजमा आम विद्यार्थीहरूको विभिन्न तहमा ब्याचलर, मास्टर, एमफिलमा आकर्षण छ भन्नुभयो।
हजुर,
सर, यो हाम्रो कलेजमा यो कस्तो किसिमको टिचर्सहरूको टिम छ, कस्ता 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 विज्ञ प्रोफेसरहरूले पढाउनुहुन्छ सर?
अब हाम्रोमा एमफिल लेभलमा अब अमेरिकामा पढेर वहीँ पिएचडी गरेर त्यहीँ वर्षौँ पढाएर
त्यहाँबाट फर्किएर आएको साथीहरू पनि हुनुहुन्छ?
फर्केर आएर अब नेपालमै बस्छु, नेपालमै के गर्छु भनेर आउनुभएका चाहिँ प्रोफेसर हुनुहुन्छ र उहाँहरूले एमफिल प्रोग्राम हेर्नुहुन्छ र अरू यहीँ पढ्नुभएका, यहीँबाट डक्टरेट गर्नुभएका
केही गर्छु? हजुर हजुर, हाम्रै विश्वविद्यालयहरूबाट
म्याडम सरहरूले पनि पढाउनुहुन्छ। र हाम्रो विषयको नेचर चाहिँ हामी अघि नै इन्टरडिसिप्लिनरी नेचरको हामीले कुरा गऱ्यौँ।
र एमफिल प्रोग्राममा पनि यो एमफिल प्रोग्रामको नाम चाहिँ एमफिल इन इङ्ग्लिस भए पनि यो चाहिँ interdisciplinary MPhil in English program हो।
Very good.
Masters जुनसुकै विषय गरेकोले पनि पढ्न पाइयो र कोर्सेसहरू पनि जुनसुकै विषय गरेर आएकोहरूलाई पनि उनीहरूको पनि इन्ट्रेस्ट एड्रेस हुने किसिमका कोर्सेसहरू रहन्छन् एमफिल प्रोग्राममा।
ए त्यस कारणले राम्रो त्यही ढङ्गका प्रोफेसरहरू सरहरूले चाहिँ त्यसरी त्यस्तै विषयगत शिक्षकहरू, त्यस्तै प्रोफेसरहरू सरहरूले चाहिँ त्यहाँ पढाउनुहुन्छ भन्नुभयो।
हजुर, त्यही किसिमको।
सर, अलिकति यसमा अलिकति प्रश्न पारिदिनु। अहिले जस्तै साइन्स एन्ड टेक्नोलोजी कम्प्युटरले संसार पिट्याएको छ। अब अर्कोतर्फ भन्दाखेरि ग्लोबलाइजेसनमा अङ्ग्रेजीले पनि संसार पिट्याएको छ नि त। संसारको कुनै पनि कुनामा जाँदाखेरि अङ्ग्रेजी नभएदेखि ऊ चाहिँ he or she can not adjust properly भन्ने छ। त्यो भन्दै गर्दाखेरि यो अब इङ्ग्लिस लिट्रेचरमा अहिलेका केटाकेटीलाई सरले अघि भन्नुभयो नि, साइन्स पढेको विद्यार्थी पनि हाम्रो कलेजमा ब्याचलर प्रोग्राममा चाहिँ जोइन भइरहेछ, जोइन हुन पाउने माध्यममा हामीले क्रिएट गरेका छौँ भन्ने गर्दा अझ त्यस्ता विद्यार्थीहरूलाई अब इङ्ग्लिस लिट्रेचरमा आकर्षण गर्नको लागि हामीले के गर्नु पर्ला? सरहरूको जस्तो एउटा चाहिँ जुन एउटा लिट्रेचर पढाउने, विशेष गरी इन्टरडिसिप्लिनरी कोर्सहरू राखेर पढाउने कलेजहरूले के गर्नु पर्ला, विश्वविद्यालयले के गर्नु पर्ला र समग्रमा सरकारले के गर्नु पर्ला जसले गर्दा इङ्ग्लिस लिट्रेचरमा विद्यार्थीको आकर्षण बढोस्?
धन्यवाद। अब इङ्ग्लिस साहित्यमा हामीले मेरो जेनेरेसनको चाहिँ जुन विद्यार्थी हामी पढ्न जान्थ्यौँ, मास्टर्स डिग्री इन इङ्ग्लिसमा हामी भर्ना हुँदै गर्दा हाम्रो एउटा मनमा के हुन्थ्यो भने करियरलाई सोचेर हामी जान्थ्यौँ र त्यो करियर चाहिँ हामी शिक्षा पेसामा देख्थ्यौँ।
हजुर।
हामी चाहिँ ल अब सेकेन्ड डिभिजनमा मास्टर्स डिग्री इन इङ्ग्लिस भयो भने चाहिँ कलेजमा पढाउन सकिन्छ, कलेजमा पढाउने पेसामा संलग्न हुन सकिन्छ भन्ने एउटा भित्री मनसाय र त्यो मोटिभेसन थियो। त्यसरी हामी जान्थ्यौँ भने अहिले मैले आइसरमा एमए इन इङ्ग्लिस प्रोग्राममा भर्ना हुने विद्यार्थीको मनसाय हेर्दाखेरि मोटिभेसन त्यो छैन।
हजुर, छैन छैन,
10 जनामा 9 जना विद्यार्थीको मोटिभेसन नन टिचिङ जबमा छ, होइन?
नन टिचिङ जबमा छ। आइसी।
अब त्यो नन टिचिङ जबमा हुँदाखेरि जब मार्केटमा कस्ता कस्ता जब्स अभाइलेबल छन् त एमए इन इङ्ग्लिस गरेको विद्यार्थीलाई, र ती जबहरूमा ती जबहरू पाउनको लागि ऊ चाहिँ एलिजिबल कसरी हुन्छ र के विषयहरू उसलाई मास्टर्स डिग्री इन इङ्ग्लिसमा कस्ता विषय चाहिँ उसलाई पढाइदियो भने होइन त्यो विद्यार्थी ती अभाइलेबल जब्समा ऊ फिट हुन्छ।
आइसी।
र त्यस कुरालाई विचार गरिकन आइसरमा पढाइ हुने मास्टर्स डिग्री इन इङ्ग्लिसमा हाम्रो 5वटा कोर्स क्याटेगोरी छ।
आइसी।
एउटा हामी एमए इन इङ्ग्लिस प्रोग्राम भएको हुनाले हाम्रो मेजर जनरज अफ लिट्रेचर पढाउँछौँ र त्यसको लागि हाम्रो कोर्स क्याटेगोरी लिट्रेचर कोर्सेस भनेर हामी राख्छौँ। त्यसपछि अर्को लिट्रेचरलाई कसरी एनालिसिस गर्ने भनेर त्यसका लागि चाहिँ आवश्यक पर्ने टुल्ससँग रिलेटेड विषय चाहिँ थियोरी एन्ड क्रिटिसिजम भनेर पढाउँछौँ।
आइसी।
र तेस्रो हाम्रो कोर्स क्याटेगोरी राइटिङ छ र चौथो कोर्स क्याटेगोरी फङ्सनल कोर्सेस छ र पाँचौँमा हामीले इन्टरडिसिप्लिनरी कोर्सेस भनेर पाँचवटा कोर्सको क्याटेगोरी राखेका छौँ। Literature, theory and criticism, writing, functional courses and interdisciplinary courses. यो पाँचवटा कोर्स क्याटेगोरीले हरेक सेमेस्टरमा यो 5 टाइपको कोर्सेस पढेर 4वटा सेमेस्टरमा 20वटा कोर्सेस एउटा विद्यार्थीले पढ्छ, गर्छ।
ल कम्प्लिट गर्छ।
अब अघि हामीले जब मार्केटको अभाइलेबल जब्सको कुरा गऱ्यौँ, त्योसँग सम्बन्धित जस्तो अब अहिले ट्रान्सलेसन, यो ग्लोबलाइज्ड जब मार्केटमा ट्रान्सलेसनको ठुलो भ्यालु छ र हामीले translation studies, theory and practice पढाउँछौँ।
हो। Translation is essential valuable छ।
अब त्यसले गर्दाखेरि कुनै विद्यार्थी
हो, विद्यार्थीलाई चाहिँ आकर्षण छ, लिट्रेचरमा आकर्षण गर्न ट्रान्सलेसनले ठुलो भूमिका खेलेको छ।
हजुर ट्रान्सलेसन पनि छ, किन त्यो चाहिँ अब फङ्सनल कोर्स हो जसले उसलाई जब हासिल गर्न मद्दत गर्छ। अर्को चाहिँ मिडियाको चाहिँ कोर्सेसहरू media studies, theory and practice, हजुर, writing in the digital age, यो खालका कोर्सहरू दिन्छौँ र grant proposal and report writing यो र ग्रान्ट छ, रिसर्च त राइटिङमै परिहाल्यो।
यस्ता विषयहरू पनि छन् सरहरू। A I see. Report writing, proposal writing, रिसर्च पनि होला। आइसी।
र यो गर्दाखेरि के भयो भने जब मार्केटमा जुन अभाइलेबल जब्स छन् त्यसलाई फेसिलिटेट गरेर हाम्रो विद्यार्थीलाई जब प्राप्त गराउनलाई यो कोर्सेसहरूले सजिलो भएको छ नन टिचिङ जबमा जानका लागि।
सरहरूले त त्यो गरिरहनु भएको छ पोखरा विश्वविद्यालय अन्तर्गत।
हजुर,
सरको भनाइअनुसार त अरू विश्वविद्यालयहरूले यो गरेका छैनन् नि सर। अरू विश्वविद्यालयहरू त कुनै पोइम पढाउँछन्, तिनै एमएका कोर्सहरूमा कुनै नोभेल पढाउँछन्, कुनै स्टोरी पढाउलान्, यस्तै यस्तै कुनै राइटिङको पार्ट होला। तर सरहरूको जस्तो इन्टरडिसिप्लिनरी ओभरअल एउटा ग्लोबल सिटिजन तयार गर्नको लागि र not only for teaching purpose, other फिल्डमा पनि त्यो विद्यार्थी मास्टर गरिसकेपछि ऊ चाहिँ फेस गर्न सक्छ, कम्पिट गर्न सक्छ भन्ने उद्देश्यले त्यस कारणले पनि इङ्ग्लिस लिटरेचरमा विद्यार्थीको आकर्षण गराउन सरहरूले भूमिका खेल्नु भएको छ। यसमा सरकारले के गर्नु पर्ला सर?
अब एउटा त अब विश्वविद्यालय हायर एजुकेसनको सरकार भनेको चाहिँ एउटा सरकारले तोकेको नियमनकारी संस्था छ विश्वविद्यालय अनुदान आयोग, र विश्वविद्यालयहरूलाई रेगुलेट पनि उसले नै गर्छ। र विश्वविद्यालय अनुदान आयोगले विभिन्न बहसहरू चलाएर विश्वविद्यालयका विभिन्न प्रोग्रामहरू, फ्याकल्टीहरूको बहस चलाएर चाहिँ एउटा निष्कर्षमा पुग्दा सबैभन्दा राम्रो हुन्छ। किनभने नयाँ नयाँ विद्यार्थीहरूले के चाहिरहेका छन्, हामीले युनिभर्सिटी प्रोग्राम्समा त्यो दिन सकिरहेका छौँ कि छैनौँ, विद्यार्थीहरूको सोच्ने जुन एउटा शैली र उनीहरूमा जति उनीहरू जति छिटो सोच्न सक्छन् र डिसिजन गर्छन् र उनीहरूको लागि कोर्स डिजाइन गर्नेले त्यति नै छिटो सोच्ने र त्यो परिवर्तन ल्याउने हामी गरिरहेछौँ कि छैनौँ, त्यतातिर चाहिँ अब विश्वविद्यालयहरूले, विश्वविद्यालय सञ्चालकहरू र विश्वविद्यालय अनुदान आयोग, यी संस्थाहरूले त्यो विषयमा बहस छलफल चलाउन पर्छ।
छलफल चलाउनु पर्यो। नेपालको सन्दर्भमा अहिले ग्लोबल सिटिजन तयार गर्नको लागि कस्तो किसिमको पाठ्यक्रम आवश्यक छ, कस्तो किसिमको बजेटको आवश्यकता पर्छ, हामी कतातिर गइरहेका छौँ, कस्तो जनशक्ति तयार गऱ्यो भने वास्तवमा त्यो जनशक्ति नेपालमै रमाउन सक्छ, नेपालकै माटोमा केही गर्न सक्छ भन्ने किसिमको पाठ्यक्रम चाहिँ विश्वविद्यालयले अथवा सरकारले सम्बन्धित निकायले चाहिँ चासो दिनुपर्ने कुरा चाहिँ रह्यो भन्ने सरको भनाइ हो।
हो हो हो, किनभने हामी के भन्दैछौँ भने ब्रेन ड्रेन भयो अथवा हाम्रा विद्यार्थीहरू कक्षा 12 अथवा ए लेभल पछि नेपालका विश्वविद्यालयमा पढ्न चाहेनन्, होइन, विदेश आकर्षित भए भन्दा केले आकर्षण गर्यो होला भनेर अनुसन्धान गर्न पनि त्यत्तिकै आवश्यक छ। त्यो आकर्षण एउटा पुलिङ फ्याक्टर के हो र देशभित्रका कुन पुसिङ फ्याक्टरले एउटा +2 ग्रेजुएटलाई विदेश पठाउँदैछ, त्यो कुरा अनुसन्धान गर्नु पर्यो र त्यसमा छलफल बहस चलाउनु पर्यो, ओपन डिबेट गर्न पर्यो र करिकुलममा समय सापेक्ष परिवर्तन गरेर चाहिँ ती विद्यार्थीहरूलाई नेपालभित्रै बस्ने वातावरण युनिभर्सिटीका प्रोग्रामहरूले सृजना गर्नु पर्यो, एड्रेस गर्न पर्यो।
एड्रेस गर्न सक्न।
ये
सरले ठिकै कुरा उठाउनुभयो। अहिले मैले अघि त्यो कुरा अलिकति जोड्न खोजेको थिएँ। यो ब्रेन ड्रेन भन्नुभयो नि सरले, यो त अलिकति समस्या भएर आएको छ।
हजुर,
जस्तै अघि सरले भन्नुभयो +2 ग्रेजुएटहरू चाहिँ सक्ने बित्तिकै उहाँहरू चाहिँ विदेश पलायन हुने, त्यो एउटा समस्या छ। अघि सरले भन्नुभयो हामीले चाहिँ इन्टरडिसिप्लिनरी कोर्सहरू राखेर ब्याचलरका प्रोग्रामहरू चलाइराखेका छौँ, मास्टरका चलाइराखेका छौँ। हामीका निश्चित कोटामा चाहिँ पुरानो एउटा कलेज हो, एमफिलको 2001मा स्थापित कलेज हो यो कलेज भन्नुभएको छ होइन। सरहरूले पढाएका विद्यार्थीहरू पनि सरलाई लाग्छ कि तिनीहरू नेपालमै बस्या केही मात्रामा?
अब
अब ती पनि त अन्ततगत सरले ब्याचलर गरेको विद्यार्थी सरको कलेजबाट, सरको जस्तै कलेजबाट, त्यस्तै गरेर मास्टर गरेको विद्यार्थी, मास्टर इन इङ्ग्लिस एमफिल गरेको स्टुडेन्ट चाहिँ विदेश गएका छैनन् रहेछ, गएका छन्।
गएका छन् र हामी हाम्रा एमए होइन, हामी त्यसको त्यो चुक्ने भन्दा पनि मेरो चाहिँ त्यस विषयप्रति अर्कै धारणा छ।
यसमा हामी कहाँ चुक्यौँ सर? हजुर, सरले बताइदिनुहोस् त के छ।
जस्तो अब हाम्रोमा मास्टर्स डिग्री गरेर एमफिल गरेर अमेरिका गएका विद्यार्थी भनेको हाम्रो चाहिँ फुल स्कलरसिपमा फुल फन्डिङ पाएर पिएचडी प्रोग्राममा भर्ना हुन गएका छन्।
हो,
अधिकांश अमेरिका गएका छन् र अमेरिकन युनिभर्सिटीबाट पिएचडी गरेर अमेरिकामै प्रोफेसर भइसकेका छन् आइसरका विद्यार्थी। र त्यसलाई हामीले चिन्ताभन्दा पनि गौरवको रूपमा लिन्छौँ, किनभने अहिले एउटा ग्लोबल मार्केट सबैको लागि खुला छ र एजुकेसन एकाडेमिक्समा पनि ग्लोबल मार्केट खुला छ र अहिले ग्लोबली कम्पिट गरेर कुनै एउटा नेपालको विद्यार्थी यहाँको प्रोग्राम सिद्ध्याएर त्योभन्दा पनि माथिल्लो स्तरको प्रोग्राममा सुविधा सम्पन्न ठाउँमा गएर अब पिएचडी गरेर त्यही ठाउँमा त्यहीँको स्ट्यान्डर्डको युनिभर्सिटीमा एउटा फुल पोर्टफोलियो पाएर फुल टेन्योर पाएर प्रोफेसर हुन सक्छ भने त्यो गर्वको कुरा हुन्छ। त्यसलाई चाहिँ हामीले चिन्ताको रूपमा लिन भएन र हामीले चिन्ताको रूपमा लिने विषय चाहिँ +2 पछि हाम्रा विद्यार्थी किन यहाँ अडिन्नन् भन्ने कुरालाई हामीले बढी एड्रेस गर्नुपर्छ,
ए एड्रेस गर्नु पऱ्यो, सम्बन्धित निकायले यसमा चासो राख्नु पऱ्यो।
चासो राख्नु पर्यो। अब यही कुरालाई मध्यनजर गर्दै पोखरा युनिभर्सिटीले bachelor program, bachelor of English and communication studies जुन ह्युम्यानिटिजको प्रोग्राम थियो, त्यो प्रोग्राम 2017मा सुरु भयो। त्यसको करिकुलर स्ट्रक्चर बन्यो र त्यो पोखरा विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा पढाइ सुरु भयो र त्यसमा अहिले 2017देखि अहिले 2025-26मा छौँ हामी र 2025को मिडतिर चाहिँ त्यो विषयमाथि करिकुलम स्ट्रक्चरमा रिभ्यू भयो र रिभ्यू भएर अब 12 सिद्ध्याको ब्याचलरको विद्यार्थी ह्युम्यानिटिजमा होस्, म्यानेजमेन्टमा होस्, यी कुनै पनि विषयमा अब उसले आइटीको कम्पोनेन्ट देखेन भने, आइटीको कम्पोनेन्ट पढ्न पाउने अवस्था देखेन भने त्यो प्रोग्राममा ऊ आकर्षित हुँदैन।
त्यो भयो, हो, भेरी गुड।
यो कुरालाई विचार गरिकन bachelor of English, bachelor of arts in English and communication स्टडिजमा already दुईटा कम्पोनेन्टको ब्लेन्डिङ थियो त्यहाँ, इङ्ग्लिस स्टडिज र कम्युनिकेसन स्टडिज।
हो हो
अहिले आएर आइटीको 10वटा मेजर कोर्सेस त्यो प्रोग्रामभित्र इन्कर्पोरेट भयो। पोखरा युनिभर्सिटीले भर्खरै त्यसलाई चाहिँ यो अहिलेको फल इन्टेकबाट चाहिँ अगस्तको इन्टेकमा हुने गरी 2025कै अगस्त फल इन्टेकमै हुने गरी चाहिँ त्यो प्रोग्राममा रिभिजन गर्यो र 10वटा आइटीका मेजर कोर्सेस इन्कर्पोरेट गर्यो।
हो हो,
अब यसले गर्दाखेरि के भयो भने त्यो 12 कक्षा पढेको ग्रेजुएट, +2 ग्रेजुएटले अब एउटा 3वटा कम्पोनेन्टको ब्लेन्डेड प्रोग्राम चाहिँ आइएसआरको बेक्स प्रोग्राममा पढ्न पाउने भयो, इङ्ग्लिस, कम्युनिकेसन र IT.
पढ्न पाउँछ।
अब यो गर्दाखेरि मिड रेन्जको जब जुन हुन्छ त्यसमा एउटा कम्युनिकेसन अफिसरको रूपमा चाहिँ यो विद्यार्थी ग्रेजुएट भएपछि ऊ जब मार्केटमा फर्स्ट चोइस हुन्छ। आइटीको विद्यार्थी, म्यानेजमेन्टको विद्यार्थी भन्दा पनि अथवा कम्युनिकेसनको विद्यार्थी भन्दा पनि अथवा इङ्ग्लिसको मात्रै विद्यार्थी भन्दा पनि इङ्ग्लिस, कम्युनिकेसन र आइटीको जुन एउटा ब्लेन्डेड प्रोग्राम पढेपछि उसले धेरै कामहरू कुनै एउटा भनौँ न एनजिओ, आइएनजिओ, कुनै एउटा चाहिँ प्राइभेट अर्गनाइजेसनको एकजनाले नै त्यो एउटा सम्पूर्ण अफिस ह्यान्डल गर्न सक्ने क्षमता राख्ने एउटा चाहिँ ग्रेजुएट उत्पादन हुन्छ।
तपाईँहरूको कलेजले त्यस्तो कोर्स पढाइरहेको छ, त्यस कारणले रोक्न सकिन्छ, त्यो रोकिन्छ भन्ने हो सरको।
हजुर, बेक्स प्रोग्रामबाट। हजुर, त्यो रोक्न, हजुर
सरहरूले त त्यो अभ्यास गरिरहनु भएको छ, त्यो लागू गरिरहनु भएको छ पोखरा विश्वविद्यालय अन्तर्गतको सरको कलेजले। तर अझै पनि सरले अघि भने जस्तै, अघि सरले भन्नुभयो मास्टर गरेको एमफिल गरेको विद्यार्थी जान्छ अमेरिकामा गएर पिएचडी गर्छ, त्यहाँको चाहिँ एउटा पोर्टफोलियो लिएर चाहिँ उसले चाहिँ प्रोफेसर भएर बसिएको छ, त्यो गौरवको कुरा हो भन्दै गर्दा सरले प्लस टूको समस्या देखाउनु भयो नि। अब यो प्लस टूको समस्या अघि सरले भन्दै गर्दा हाम्रो कलेजमा चाहिँ त्यस्तो छैन, विदेश किन जाने, हाम्रा कलेजमा ती ब्याचलरको प्रोग्राम त हामीलाई चाहिँ अब ग्लोबल सिटिजन निर्माण गर्नको लागि अथवा ग्लोबल्ली कम्पिट गर्नको लागि हामीले त्यस्ता कोर्स राखेका छौँ, किन जाने भन्दै गर्दा अरू पनि छन् नि त, इन्जिनियरिङका कोर्सहरू छन्, त्यस्तै गरी मेडिकल साइन्सका छन्, नर्सिङका छन्, ती यावत कुरा हुँदै गर्दा पनि विद्यार्थीहरूको जुन फ्लो छ विद्यार्थीलाई हामीले रोक्न सकेका छैनौँ। हाम्रा कलेज सञ्चालकहरूले, हाम्रा अभिभावकहरूले, हाम्रा शिक्षकहरू कहीँ कतै चुके कि अथवा अभिभावकको चाहिँ बढी चाहना भयो कि, खास यसको दोषी चाहिँ कसलाई मान्ने सर? +2 गरेर विदेश जाने जुन ट्रेन्ड छ नि, यसलाई कसरी रोक्न सकिन्छ?
अब हामीले यस्तो छ, हामीले दोष भनेर अब दोष चाहिँ दिनलाई बडा, दोष दिन बडा गाह्रो छ होइन।
यसको चाहिँ ठ्याक्कै अलिकति केलाई दिन्छ जिम्मेवारीको हिसाबले अभिभावकको चाहना बढी भयो कि? हजुर,
अब अहिले एउटा इन्डिभिजुअलको चोइस होइन, राइट टु चुज होइन, यी कुराहरूले गर्दाखेरि हामीले कुनै एउटा +2 ग्रेजुएट विदेश जान हुँदैन भन्ने पनि बडा अप्ठ्यारो कुरा छ। पेरेन्ट्सलाई पनि उनीहरूले चाहिँ किन पठाए भन्ने कुरा पनि भन्न सकिँदैन होइन। दोष दिन चाहिँ बडा अप्ठ्यारो छ। तर हामीले के छ भने एउटा सर्ट टर्म र लङ टर्म पोलिसिज रिफर्मेसनबाट हामीले चाहिँ यही आकर्षण सृजना गरेर, जस्तो युनिभर्सिटीले आफूलाई रिफर्म गर्न पर्यो होइन, विदेशमा अस्ट्रेलिया, युके, युनाइटेड स्टेट्स, क्यानाडा जहाँ बढी विद्यार्थीहरू हाम्रो गइरहेछन् +2 पछि, ती संस्थाहरूमा विदेशी विश्वविद्यालयमा कस्ता अवसरहरूले गर्दाखेरि कस्ता विषयहरू पढाइ भए र कस्ता अवसरहरूले गर्दा हाम्रा विद्यार्थी लाई आकर्षित भए र ती आकर्षण हामीले आफैभित्र सृजना गर्न पर्यो।
त्यता आकर्षित भए।
अब त्यो भनेको आजको भोलि ती आकर्षणहरू हामी सृजना गर्न सक्दैनौँ, तर त्यो आकर्षण आवश्यक छ भनेर मनन गरेर हामीले त्यही किसिमबाट चाहिँ हामीले यहाँ काम गर्न सुरु गर्न पर्यो। हरेक क्षेत्रबाट आफ्ना जिम्मेवारीका ठाउँहरूबाट होइन हामीले ती कुराहरू गर्न पर्यो। अब एकाडेमिक इन्स्टिट्युसन्स होइन, आइसर जस्तै एकाडेमिक इन्स्टिट्युसन्स जुन चाहिँ कुनै एउटा युनिभर्सिटीसँग रिलेटेड छ, त्यो युनिभर्सिटीलाई त्यो संस्थाले घचघच्याउन पर्यो, झकझकाउन पर्यो होइन। त्यसै गरी सबै विश्वविद्यालयहरूले यो विषयमा बहस चलाएर र आकर्षणका विषयहरू के रहन सक्छन् यी कुराहरूमा ध्यान दिन पर्यो र एउटा चाहिँ अब हामीले परिवर्तन गर्नु पर्यो र हामीले विश्वविद्यालयहरू थपिँदै गएको देखेका छौँ, तर
पाठ्यक्रममा आमूल परिवर्तन गर्नु पर्यो। विद्यार्थीहरू घट्दै गइरहेका छन्,
ती थपिएका विश्वविद्यालयहरूमा प्रोग्राम थपिएका छैनन्।
प्रोग्राम थपेका छन्।
तिनै प्रोग्रामहरू हामीले अब त्रिभुवन युनिभर्सिटीले बिबिए उहिलेदेखि चलाइरहेछ, काठमाडौँ युनिभर्सिटीले बिबिए चलाइरहेछ, पोखरा युनिभर्सिटी सुरु भयो त्यही बिबिए सुरु गर्यो होइन। अरू नयाँ विश्वविद्यालय थपिए तिनै प्रोग्रामको रेपिटिसन दोहोरिने क्रम बढ्या छ। नयाँ विश्वविद्यालयले नयाँ आकर्षक विषयहरू चाहिँ अफर गर्न पर्यो, जसले गर्दा हामी विद्यार्थीहरूलाई यहीँ रोक्न सकौँ।
सरको कुरामा एकजना आफूलाई शिक्षाविद भन्ने शिक्षाविदले हामीसँग के भन्नुभयो भने, तपाईँ कस्तो कुरा गरिरहनु भएको छ, तपाईँ हिजो जन्मिँदाखेरि नेसनल भएर जन्मिनु भयो होला, अहिलेको सिटिजन, अहिलेको विद्यार्थी, अहिले 12 क्लियर गरेको सकेको विद्यार्थी ऊ नेसनल होइन भन्नुभयो भने ऊ इन्टरनेसनल हो भन्नुभयो। सर, यसमा के छ त्यो साधारण इन्टरनेसनल हो, त्यस कारणले उसलाई विदेश जान छुट्छ, विदेश जान्छ, तपाईँ हामीले रोकेर रोकिन्छ अब भन्नुभयो एउटा शिक्षाविदले।
अब यस्तो भयो, अब हाम्रा चाहिँ समग्र एउटा देशका आफ्ना कन्सर्नहरू हुन्छन् होइन, राष्ट्रले के चाहिरहेको छ, राष्ट्रलाई के गर्दाखेरि फाइदा पुग्छ भनेर राष्ट्रको सेवा कसरी हुन्छ भन्ने सोच्ने हो। अब विद्यार्थीहरू हामीले चाहिँ यहाँ धेरै एउटा राज्यको लगानी हुन्छ होइन, कुनै एउटा विश्वविद्यालय सञ्चालन गर्दा राज्यको लगानी छ होइन। अब ब्याचलरकै प्रोग्राम कुनै लन्च गर्दाखेरि विश्वविद्यालय अनुदान आयोग मार्फत ट्याक्स पेयर्स मनी त्यो प्रोग्राम लन्च गर्नलाई खर्च हुन्छ।
हो
त्यसरी राज्यको हामीले हाम्रो भनौँ न अनुभूतिमा भए पनि नभए पनि राज्यले विश्वविद्यालयका प्रोग्रामहरू सञ्चालन गर्न लगानी गरिरहेको हुन्छ। भनेपछि ती लगानी गरेका विषयहरूले हाम्रा विद्यार्थीलाई यहीँ रोकिदिएको खण्डमा होइन राज्यको लगानी के भयो भने खेर गएन होइन।
खेर गएन।
अब ती विद्यार्थी हामी यहाँ एउटा लेभल पढाउँछौँ, ती विद्यार्थी विदेश गइदिन्छन्, वहीँ बसिदिन्छन् भन्दाखेरि हाम्रो एउटा लगानी हामी गर्ने, त्यसको प्रतिफल विदेशका विदेशले लिने, अन्य देशले लिने, त्यो पनि एउटा राम्रो कुरा त भएन।
त्यस कारणले पनि विद्यार्थीहरू गइरहेका छन् भन्ने उहाँको ठहर हो भन्ने कुरा आयो।
त्यसैले हजुर
सरले त्यसो भन्दै गर्दा यो सरको यो आइएसआर कलेजको जति पनि प्रोग्रामहरू छन् नि, त्यसको समग्र रिजल्ट कस्तो छ सर?
हजुर, अब सेमेस्टरमा हजुरको के छ भने सेमेस्टरको एउटा स्टुडेन्टको सेमेस्टरमा सक्सेस भनेको कम्प्लिसन हो। उसले हरेक कुरा जुन लगाएका कुराहरू सिद्ध्याउँदै जान पर्यो, होइन?
सिद्धान्त जान्नु पऱ्यो,
अब रेगुलर एटेन्डेन्स हुनु पर्यो, होइन? असाइनमेन्ट, हजुर।
रेगुलर असाइनमेन्ट सबमिसन हुनु पऱ्यो।
अब हामीले
त्यो आधारमा समग्रमा सेमेस्टर अन्त्यमा हुँदाखेरि उसले त्यो कम्प्लिट गर्दाखेरि, त्यो लेभल कम्प्लिट गर्दाखेरिका रिजल्टहरू राम्रै छन् सरहरूको,
राम्रो छन्, अब रेगुलर क्लास आएको छ, लगाएको काम गरेको छ भने त्यो विद्यार्थी असफल हुने सम्भावना सेमेस्टर सिस्टममा अति न्यून हुन्छ।
अत्यन्त न्यून हुन्छ र सरहरूको सफलता साथै राम्रै ग्रेड ल्याएर
राम्रै ग्रेड ल्याएर चाहिँ हजुर डिग्री हासिल गरेका छन् र जब मार्केट
डिग्री हासिल गरेका छन्, सरहरूको लेभलबाट हासिल गरेका छन्। त्यस कारणले पनि यो कलेज चाहिँ विद्यार्थीको रोजाइ छ भन्न सर चाहनुहुन्छ, हजुर सर?
हो।
हो। त्यसो भन्दै गर्दा सर हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै यो कार्यक्रम बागमती टेलिभिजनको यो शिक्षालय हेरेर बस्नुभएका आम विद्यार्थीहरू, तपाईँका कलेजका पूर्व विद्यार्थीहरू, कार्यरत प्रोफेसरहरू, ती विद्यार्थीका अभिभावकहरू र यो इङ्ग्लिस लिटरेचरलाई माया गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई, शिक्षाप्रेमीहरूलाई सर के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म उहाँहरू सबैको आइएसआरलाई साथ सहयोग रहेको छ र आउँदा दिनहरूमा पनि त्यस्तै साथ सहयोग रहन्छ भन्ने विश्वास गर्छु।
समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो Institute of Advance Communication and Research College अथवा आइएसआर कलेज काठमाडौँ बानेश्वरका क्याम्पस प्रमुख अथवा प्रिन्सिपल कृष्णप्रसाद निरौला। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।